देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साता थपिएको छ, तर प्रावधानहरू खुकुलो बनाइएका छन्। काठमाडौँ, bhaktpur र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको आइतबार साँझ 5 बजे बसेको बैठकले असार 11 गतेसम्मका लागि निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार थपिएको निषेधाज्ञामा निजी सवारी साधन जोरबिजोर प्रणालीमा चलाउन पाइनेछ भने बार अनुसार पसल सञ्चालन गर्न पाइनेछ। निषेधाज्ञाको समयमा ट्याक्सी पनि जोरबिजोर प्रणालीमा चल्नेछ, तर सार्वजनिक सवारी साधन भने चलाउन पाइने छैन। जनजीवनलाई सहज बनाउँदै लैजानु पर्ने र संक्रमण दर पनि घट्दै गएकाले यो निर्णय गरिएको हो। प्रमुख जिल्ला अधिकारी भन्छन्, यसको अर्थ जोखिम सकिएको भने चाहिँ होइन। नागरिक आफैले पनि स्वास्थ्य मापदण्ड पालना गर्नुपर्छ। हार्डवेयर पसल दैनिक खुल्ने अन्य व्यवसायलाई बार तोकियो। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीका अनुसार आर्थिक गतिविधिलाई सहज बनाउने गरी प्रशासनले निर्णय गरेको छ। जसअनुसार आइतबार, मङ्गलबार र बिहिबार सुन, चाँदी, भाँडा, विद्युतीय घरायसी सामान बिक्री गर्ने पसल सञ्चालन हुनेछन्। त्यस्तै अटोमोबाइल्स र त्यसका पाट पूर्जा पाइने पसल पनि खुल्नेछन्। सोमबार, बुधबार र शुक्रबार सपिङ मल, खेलकुद सामग्री पसल, कपडा र जुत्ता पसल खोल्न पाइने निर्णय भएको अधिकारीले बताए। यही दिनमा फेन्सी, कस्मेटिक, गिफ्ट र लेटरिङका पसल पनि खुल्नेछन्। बारका आधारमा खुल्ने पसललाई बिहान 11 बजेदेखि 4 बजेसम्म तोकिएको छ। खाद्यान्न, फलफुल र तरकारी खुल्ने समय पनि यथावत छ।